हाम्रो गाउँमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सूर्य भण्डारी। हाम्रो गाउँ विकट पहाडी गाउँ, तराई हिमाल यी सबै ठाउँमा हाम्रो गाउँघरका विकट ठाउँहरू छन्, विकट बस्तीहरू छन्। ती विकट बस्तीबाट जनसङ्ख्या तराईतिर सुगमतिर झर्ने क्रम पनि जारी छ र त्यो गाउँठाउँ एकदमै धेरै बजिएको छ, बस्तीविहीन छ। यसले गर्दाखेरि पनि गाउँ रित्तो छ। मलामी जाने मान्छे भेटिन छोडे त्यो गाउँठाउँतिर र वृद्ध बाआमाहरू घर रुङ्गेर बस्न बाध्य छन्। गोठ खाली छ, घुर्यानमा करेसाबारी पुरै जङ्गलमय भएको छ। यो अवस्थामा हाम्रो गाउँलाई हिजोको हराभरा कसरी बनाउने, के गरेर त्यो जमिनलाई उर्वर भूमि, उर्वर माटोलाई त्यसलाई उत्पादनमुखी बनाउने, यी कुराहरू गर्छौँ हामी। र त्यो वन जङ्गलमा हिजो घाँस झारेर हालेका रुखहरू ती बाख्रा पाठाहरूलाई घर आउँदाखेरि अलिकति घाँस च्यापेर आउने दाजुभाइहरू छैनन् गाउँमा। पानी पँधेरो जाने बाटो पुरै वन जङ्गलले ढाकिएको अवस्था छ हाम्रो गाउँ। हाम्रो गाउँमा बढीजसो वन्यजन्तुले हाम्रा दाजुभाइ दिदीबहिनीलाई दुःख दिएको छ। बाँदरले मान्छे कुट्न थाल्यो, बँदेल दुम्सीले बालीनाली सखाप गरेर त्यो गाउँठाउँमा बस्न पनि हम्मे हम्मे बनाउन लागेको छ। कतै त्यो गाउँठाउँको जमिन टुक्रा बेचेर तराईतिर आउँथ्यो भने सबैजना तराईतिर बाक्लो बस्तीतिर झर्नुपर्ने अवस्था छ। तराई पनि गर्मीको कारणले अति गर्मी भइसकेपछि त्यहाँ पनि रहन सहन वातावरण अलिक अप्ठ्यारो हुँदै गएको छ। सबैको गन्तव्य स्थल एयरपोर्टबाट लामो प्लेन चढेर विदेशतिर जाने, विदेशमै कमाइ गर्ने र त्यहीँको कमाइले घरमा परिवार बुवा आमाहरूलाई किनेरै भए पनि खाद्यान्नको बिहान बेलुकाको जोहो टार्ने हाम्रो गाउँ यस्तो अवस्थामा पुगेको छ। यो गाउँ यो ठाउँलाई कसरी हराभरा पार्ने भन्ने यही विषयमा कुराकानी गर्छौँ। आज हामीसँग हाम्रो गाउँमा निम्तो स्वीकारेर आउनुभएको छ भक्तपुर औद्योगिक क्षेत्र शाखा कार्यालयका प्रमुख हुनुहुन्छ गोपाल भण्डारी। आज हामी हाम्रो गाउँमा गोपाल सरसँग हामी यही कुराकानी गर्छौँ। युवा विदेशीय उद्योग कल कारखाना छैन, राज्यले दिने सेवा सुविधा पनि अझै दुई तिहाईको सरकार अहिले बनिराख्दाखेरि जनताले त्यति राहत होइन आहत महसुस गरेर विदेश जाने लहरको रोकिएन। पासपोर्ट बनाउने भिड त्यत्तिकै छ, त्यो गाउँठाउँ झन् बिजोक हुँदैछ। अब कसरी हुन्छ? समृद्धि नेपाल, समृद्ध नेपाल, कृषि क्षेत्र यी यावत लथालिङ्ग छ, यसलाई व्यवस्थित गर्न के गर्नुपर्छ, भक्तपुर औद्योगिक क्षेत्रले के कस्तो काम गर्दैछ, यो विषयमा पनि हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु, ठिक छ।
ठिक हुनुहुन्छ होइन? हाम्रो गाउँ मैले भने हाम्रो गाउँ सुनसान, चराचुरुङ्गी कराउन छोडे, बा आमाले शुभ बोल शुभ बोल भनेर कहिलेकाहीँ त्यो घर छेउको रुखमा काग कराउँदाखेरि मेरा परदेशीयका आफन्त इष्टमित्रलाई कहीँ कतै केही नहोस् भन्ने आमाहरू अहिले ओछ्यान पर्नु भएको छ। ती बालबच्चा भल्ट्याङ भुल्टुङ छन्, ती पनि स्कुल जान्छन् आउँछन्, अलिक गर्न सक्ने मान्छे विदेशतिर छन् सर। यो अवस्थामा छ हाम्रो गाउँघर अहिले। यसलाई कसरी हामीले पहिलाको गाउँ पहिलाको ठाउँ लिङ्गेपिङ रोटेपिङ लाउने, दसैँ छेका चेलीबेटीहरू आउने बाटाहरू बन्द छन् अहिले, बाटो झाडीमय भएको छ, माइत जानलाई गाह्रो अप्ठ्यारो छ अहिले चेलीबेटीलाई। दाजु भाउजूहरू सबै सहर बजारतिर बसेका छन्, आमाको मुख बुवाको मुख हेर्न पनि यसो जान पाए हुन्थ्यो भन्ने चेलीको त्यो रहर सपना छ। तर धेरै भयो माइती नगएको, आफ्ना दाजुभाइ भाउजूहरू विदेशीय परदेशीय त्यस्तो अवस्था छ। यो कसरी यो मुलुकलाई समृद्धितर्फ डोर्याउने के गर्दा हुन्छ सर अलिकति हाम्रो गाउँलाई?
अब गाउँ त बिल्कुलै के किसिमको चाहिँ जनसङ्ख्या विहीनै भइसकेको छ। अब कतिपय अलिकति हुने खाने सक्नेहरूले त चाहिँ बाबुआमा पनि लिएर सहर पसेका पनि छन्, तर नसक्नेहरू जुन विदेश छन्, जुन चाहिँ रोजगारीका लागि चाहिँ गाउँ छोडेर हिँडेका छन्, हो तिनीहरूको समस्या चाहिँ विकराल छ।
छन्।
गाउँमा चाहिँ अब चराचुरुङ्गी कराउने त भनौँ न, चराचुरुङ्गी अब जनावर भनौँ बाँदरको त जगजगी नै छ गाउँमा। बाँदर, दुम्सी यी यावत जनावरहरूले गर्दाखेरि केही भएका त्यहाँ जनसङ्ख्याले चाहिँ उत्पादन गरेको वस्तु भनौँ अन्नहरू नै खान नपाउने अवस्था पनि सिर्जना भइसकेको छ।
हो।
अब चेलीबेटीका आफन्तहरू सबै टाढा टाढा छन्। नजिकै अलि नजिकै भएकालाई पनि अब घरमा कोही नभएको कारणले गर्दा भेट्न जान सक्ने अवस्था पनि कमै हुन्छ।
अब माइतमा गयो, आमाले पकाएर खान दिनु सक्न छोड्नुभयो,
हो
आमालाई नै पकाएर दिनुपर्ने, आमाको न्यानो काख कतै कतै टाढा हुन लाए जस्तो त्यो महसुस हुन थाल्यो गाउँघर।
दाजुभाइ बुहारीहरू पनि प्राय घर छोडेर हिँडेका, रोजगारीको लागि घर छोडेर हिँडेका छन्।
10 कक्षा पढ एसई दिइसकेपछि सहर पस्ने यो परिस्थितिले गर्दाखेरि गाउँठाउँ अझै दुःखद स्थिति भोग्नुपर्ने परिस्थिति छ। मलामी भेट्न छोडियो गाउँघरतिर, दिदीबहिनी हलो जोत्ने दिदीबहिनी, स्कुलको मिटिङ बैठकमा दिदीबहिनी भाउजूहरू जानुपर्ने यो कहाली लाग्दो अवस्था छ हाम्रो गाउँ।
यो
अब उद्योग कल कारखाना कमै छ। भक्तपुर औद्योगिक क्षेत्रले चाहिँ के कस्तो व्यवस्थापन गर्दैछ, के कसरी अगाडि बढ्दैछ?
अब भक्तपुर औद्योगिक क्षेत्र पनि एउटा सहरभित्रको औद्योगिक क्षेत्र हो। यसलाई चाहिँ खास भने ती दुर्गम गाउँका मानिसहरूलाई त्यति राहत पुर्याउँछ जस्तो मलाई लाग्दैन, किनभने औद्योगिक क्षेत्रको जुन उद्देश्य छ, सुरु स्थापना कालको उद्देश्य छ, त्यो नै स्थानीयलाई रोजगार दिने, स्थानीय स्रोत साधनको सदुपयोग गर्ने, त्यहाँ कला सिपको प्रवर्धन गर्ने भनेर जुन भनिएको छ, यसले गर्दाखेरि चाहिँ स्थानीयलाई नै रोजगार दिनुपर्ने र हामी जस्ता, हामी पनि छौँ, हामी दुर्गम क्षेत्रबाटै आएको हो, हामी जस्ताले पनि दुई चारजनालाई रोजगार त पाएका छौँ, तर यतिले मात्रै चाहिँ जो स्थानीय दुर्गम गाउँलाई चाहिँ राहत पुग्छ जस्तो लाग्दैन।
हो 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 हो।
यस्ता जुन उद्योग छन्, सानसाना घरेलु स्तरका उद्योगहरू चाहिँ हामीले लाग्छ गाउँतिरै पनि केही सञ्चालन गर्न सक्छौँ, प्रयास हामीले पहल गऱ्यौँ भने।
कस्ता खालका उद्योग कल कारखानालाई चाहिँ अलिक प्रोत्साहन गर्छ?
मैले भनिहालेँ, अब भक्तपुर औद्योगिक क्षेत्र त स्थापनाकालको जुन उद्देश्य थियो त्यो उद्देश्यलाई हामीले अहिलेसम्म जीवन्त राख्न सकेका छैनौँ। जुन चाहिँ स्थानीय सिपको कलाको प्रवर्धन गर्ने भनेर भनिएको थियो, तर चाहिँ जब यो निजीकरणको अवधारणा आयो त्यस पश्चात चाहिँ सरकारी संस्थाहरू पनि आफै आफ्नै स्रोतमा चाहिँ स्ट्यान्ड हुनुपर्ने अवस्था आयो। जसले नसक्दैन, आफ्नो स्रोत साधनबाट जुन संस्था चल्न सक्दैन त्यस्ता संस्थाहरूलाई चाहिँ सरकारले चाहिँ निमिटेन्ड गरेर चाहिँ जुन निजीकरण गरेर मासेको अवस्था छ, यसलाई भक्तपुर औद्योगिक क्षेत्रले चाहिँ जोगाएर राखेको छ, आफ्नो आफ्नो स्रोतमा बचेको छ, उसले आम्दानी खर्च धानी नै राखेको छ।
सरकारी स्रोतले सरकारी तर्फबाट त्यहाँ केही दाना पानी मिल्दैन?
सब मिल्दैन, त्यो मिल्ने अवस्था छैन। जब त्यसरी सरकारी स्रोतको मुख ताक्नुपर्ने अवस्था आउँछ त्यो बेला त्यो संस्था चाहिँ रहेन। जसरी 47-48 सालपछि निजीकरण भयो, तर जो अलिकति नाफामा चलेको संस्थाहरू थिए, अब हाम्रो भक्तपुर औद्योगिक क्षेत्र भनेको त आफैमा चाहिँ यो निर्भर होइन, हाम्रो सेन्ट्रल अफिस पनि छ, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड भन्ने छ, त्यहाँबाट सञ्चालित हो। तर औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड समग्रमा चाहिँ अहिलेसम्म नाफामै सञ्चालन भएको संस्था हो। भक्तपुर औद्योगिक क्षेत्रले पनि नाफा गरेर केही प्रतिशत चाहिँ केन्द्रीय कार्यालयमा चाहिँ पठाउने पनि गरेको छ, जसले केन्द्रीय कार्यालयले सञ्चालन गरेका 10वटा औद्योगिक क्षेत्रहरू छन्, ती सबै चाहिँ आफै चाहिँ आत्मनिर्भर तरिकाले सञ्चालन हुन सकेका छैनन्। जस्तो राजविराज औद्योगिक क्षेत्र छ, सुर्खेत छ, त्यहाँ ती औद्योगिक क्षेत्र चाहिँ आफ्नो आम्दानीले धानेन भने पनि सेन्ट्रल अफिसबाट चाहिँ बजेट रोजीरोटी भर्ने काम र स्थानीय उद्योगहरूलाई प्रवर्धन गर्ने काम, जस्तो कि अब त्यहाँ उद्योग सञ्चालन गर्न त बाटो चाहिन्छ, ढल चाहिन्छ, विद्युत सप्लाईहरू गरिदिनुपर्छ, पानी सप्लाई गरिदिनुपर्छ, त्यसको लागि आफ्नो बजेटले भ्याउँदैन।
त्यहाँको रोजीरोटी भर्ने काम गर्नु पर्यो।
त्यस्ता त्यो भनौँ त्यो दुर्गम क्षेत्रतिर अर्थात् आफै धान्न नसकिने औद्योगिक क्षेत्रलाई पनि हामी केही न केही
त्यहीँबाट पठाउनुपर्छ दाना पानी।
सहरभित्रका औद्योगिक क्षेत्र जो नाफामा चलेका छन्।
यो हुन चाहिँ यो सहरभित्र हुनुपर्ने हो कि यो ग्रामीण क्षेत्रकोलाई अलिक बढी प्रोत्साहन गरेर किसानहरूलाई उद्योग कल कारखानाहरू वृद्धि विकास गर्नुपर्ने होइन यसको उद्देश्य चाहिँ?
समग्रमा हो। जस्तै स्थानीय स्रोत साधन, हाम्रो स्रोत साधन के हो त?
हो
सबै स्रोत साधन हाम्रो कृषिमै आधारित छ।
हो हो
कच्चा मालहरू छन् नि, उद्योग सञ्चालनका लागि जुन कच्चा माल चाहिन्छ त्यो त कृषिमै आधारित छन्। त कृषिमै आधारित भएका कच्चा मालमा चल्न सक्ने उद्योगहरू सञ्चालन गर्न सक्यो भने मात्रै हामी आत्मनिर्भर हुन सक्छौँ। जस्तो विदेशबाट कच्चा माल ल्याएर धेरैजसो उद्योगहरू अहिले सञ्चालन भएका छन्।
जस्तै भक्तपुर त्यो औद्योगिक क्षेत्रभित्र चाहिँ के के उद्योगहरू छन्?
अब जस्तो सुरु स्थापना कालको जुन उद्देश्य थियो त्यतिखेर चाहिँ स्थानीय सिप कला भनेको विशेष गरी चाहिँ नि हस्तकला,
हो हो हो
यसमा काष्ठकला आउँछ। अहिले विशेष गरी माटोको सामान पनि हो। भक्तपुर औद्योगिक क्षेत्र चाहिँ सेरामिक चाहिँ माबाट चाहिँ बढी प्रसिद्ध हुन्छ, माटाका सामानहरू।
हो भक्तपुरको हो। हो
तर जे जति यी उद्योगहरू सुरु अवस्थामा थिए ती सबै चाहिँ कलामा आधारित नै थियो भनौँ न।
हो
तर अघि नै मैले भने नि, जबकि निजीकरणको अवधारणा आयो त्यस्ता उद्योगहरूबाट चाहिँ
आयो, जीर्ण हुँदै गए।
संस्थालाई खासै आम्दानी हुने अवस्था पनि आएन। कुरा चाहिँ त्यहाँ पनि रह्यो क्या।
पहिला चाहिँ 2046 साल अगाडि चाहिँ यो चुस्त एकदम भने जस्तै थियो।
त्योभन्दा अगाडि चाहिँ यस्तो थियो, सरकारले अनुदान पनि दिन्थ्यो।
अहिले थोरै अनुदान नै पाउँदैन।
अहिले पाउँदैन। अहिले कुन
यो अहिलेको बजेटबाट कहीँ केही अलिकति पनि औद्योगिक क्षेत्र सम्बन्धी उद्योग कल कारखानालाई भनेर एक पैसा छुट्टिँदैन।
यस्तो छ, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई बजेट चाहिँ उद्योग मन्त्रालयबाट आउँछ है, तर नयाँ उद्योग प्रवर्धनका नयाँ औद्योगिक क्षेत्रको लागि भइरहेका औद्योगिक क्षेत्रमा चाहिँ त्यो खर्च गर्न पाइँदैन।
पाइँदैन।
जस्तो अहिले हामीले पछिल्लो अवधिमा चाहिँ 5-7वटा नयाँ स्थानमा औद्योगिक क्षेत्र स्थापना गर्नलाई जग्गा अधिग्रहण पनि सुरु भइसकेको छ।
गर्नुभएको छ।
यो सबै केन्द्रीय कार्यालयबाट हुन्छ। त्यहाँबाट चाहिँ जस्तो मोतीपुरमा छ, झापामा पनि छ, मयूरधापमा छ, नौबस्तामा छ। हो, यस्ता ठाउँमा चाहिँ यदि पूर्वाधार निर्माण गर्ने हो भने नेपाल सरकारले केही रकम चाहिँ दिन्छ उद्योग मन्त्रालय मार्फत।
दिन्छ उद्योग मन्त्रालय मार्फत। तर तलब स्केल यो कर्मचारीहरू चाहिँ हेर्दैन।
हेर्दैन, खालि पूर्वाधार निर्माणको लागि।
पूर्वाधार निर्माण। कति जति उद्योग छ भक्तपुरमा अहिले औद्योगिक क्षेत्रभित्र?
औद्योगिक क्षेत्रभित्र अहिले जुन हाम्रो 37वटा
हजुर
उद्योग चाहिँ दर्ता भएका छन्। जस्तो उद्योग बाहेक पनि हाम्रो संस्थाहरू हुन्छन्।
हजुर
जस्तो उद्योग बाहेक भनेको अब त्यहाँ उद्योग सङ्घको कार्यालय, अनि अब चमेना गृहलाई पनि हामीले केही स्थान दिएका छौँ सुरक्षाको लागि शस्त्र, यिनीहरू सबै गरी 40वटा हुन्छन् होइन।
हजुर
तर एकदम उद्योग मात्रै भन्ने हो भने 37वटा।
हजुर 37वटा उद्योग छ। त्यो 37वटा उद्योगभित्र रहेका उद्यमीहरू त्यो बिल्डिङको भाडा तिर्छ कि के हो?
यस्तो छ। अब ती 37वटा उद्योगलाई हामीले जग्गा चाहिँ भाडामा दिन्छौँ।
भाडामा उपलब्ध गराउनु भयो, त्यही हो आय स्रोत यहाँहरूको।
अनि त्यसपछि सबै उद्योगलाई होइन, केही उद्योगलाई 8-10वटा हाम्रो कारखाना भवन पनि छन्, तिनीहरू पनि भाडामा लगाएको छ।
अब भक्तपुर औद्योगिक क्षेत्रले आफ्नो चाहिँ उत्पादन आफैले नै गर्नुपर्ने रहेछ होइन? अब गरिरहेछ
आफैले भन्नाले व्यवस्थापन कार्यालय त यो सरकारी निकाय हो होइन।
हो
अब 37वटा उद्योग चाहिँ सबै प्राइभेट लगानीका हुन्।
लगानी। तिनीहरूले तिनीहरूको बजार के हो, तिनीहरूलाई यहाँहरूले कसरी सहजीकरण गर्नुहुन्छ, बजार व्यवस्थापन, त्यो उद्योगलाई फस्टाउनलाई यहाँहरूले के कस्तो सेवा सुविधा दिनुभएको छ?
हाम्रो जुन मुख्य उद्देश्य हो नि, जुन औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड स्थापना हुँदैदेखिकै उद्देश्य हो कि हाम्रो चाहिँ उद्योगको सेवा उद्योगलाई टेवा। अब हामी क्षेत्रभित्र स्थापना भएका उद्योगलाई कुनै पनि हालतले मर्न दिँदैनौँ, तिनीहरूलाई प्रवर्धन गर्ने नै हो जिम्मेवारी भनेको।
त्यसको लागि बजारको त आवश्यकता होला, त्यहाँ उत्पादन भएका वस्तुहरू
बजार भनौँ न, अहिलेको यो जुन प्रतिस्पर्धात्मक जुन जमाना छ यसमा उद्योग त प्रतिस्पर्धा गर्नै पर्छ।
पर्यो।
बजारमा प्रतिस्पर्धा गर्न सकेन भने त विस्थापित त भइ नै हाल्छ। त्यो बजार चाहिँ आफूले पहिचान गर्नुपर्ने अवस्था छ। र हामीले चाहिँ उद्योग सञ्चालन गर्नको लागि न्यूनतम आवश्यकता हुन्छ नि, जब कि विद्युतको अभाव नहोस्, पानीको अभाव नहोस्, अनि त्यो उद्योगसम्म पुग्न चाहिँ बाटोको समस्या नहोस्, उद्योगबाट निकासी हुने ढलको समस्या नहोस्, अनि सुरक्षा हुन्छ, उद्योगलाई चाहिने सुरक्षा, त्यो सुरक्षा पनि सकेसम्म हामी आफैले गर्छौँ, नसकेको अवस्थामा पनि सुरक्षा निकायसँग समन्वय गरेर तत्काल सुरक्षाको व्यवस्था गर्ने जिम्मेवारी चाहिँ व्यवस्थापन कार्यालयको हुन्छ।
विद्युत एक, पानी, बाटो हो नहोस्, चाहिने सुरक्षा त्यो व्यवस्थापनले हेर्छ। अब अहिले धेरै जसो उद्योग सञ्चालन गर्न अहिले सरकारले पनि, यहाँभन्दा अगाडिको सरकारले यो भ्याटका कुराकानी छन्, उद्योगी व्यवसायीलाई असर पर्ने कुरा 5% भ्याट प्लस गरेर लिने जुन बजेटमा घोषणा र अहिले बिल तिर्ने मान्छेले त्यो पैसा तिर्न थाले, यो यसले कतिको असर गरिरहेछ?
विद्युतमा।
जनशक्तिका कुराहरू सबै मैले अगाडि सुरुवातमा जोडेका थिएँ। एयरपोर्टबाट लाखौँ युवाहरू बाहिरिएका छन्, दिदीबहिनीहरू बाहिरिएका छन्, यिनीहरूलाई अहिले त्यो औद्योगिक क्षेत्रभित्र जनशक्तिको कतिको अभाव छ? उद्योगी व्यवसायीहरू कहिलेकाहीँ यहाँहरूसँग फिदा कुराकानी गर्दाखेरि के कस्तो परिस्थिति बनेको छ अहिले?
अब यो जुन जनशक्ति छ नि, उनीहरूलाई उद्योगीहरूको गुनासो वा उनीहरूले खोजे जस्तो जनशक्ति पाएको छैन भन्ने गुनासोहरू चाहिँ आउँछन्। अब कतिपय जुन उद्योगीहरू छन् दक्ष जनशक्ति चाहिँ नि अब जुन नियमअनुसारै होलान् बाहिरबाट ल्याएर काममा लगाएका पनि हुन्छन् ठुल्ठुला उद्योगीहरूले, विशेष खालको जनशक्ति। तर चाहिँ हामी पनि नियम कानुन अनुसार त विदेशी कामदारलाई काम लगाउन पाइँदैन भन्ने त श्रम ऐनमा पनि व्यवस्था छ, त्यो अनुसारै श्रम स्वीकृति
एकदम आवश्यकै भयो, नेपालमै नपाइने भयो त्यस्तो खालको प्राविधिक जनशक्ति नहुने भयो भने
त्यो स्वीकृति
स्वीकृति लिनु पर्यो।
लिएर चाहिँ राख्न पाइन्छ।
अब भक्तपुर औद्योगिक क्षेत्रले यी उद्योगी व्यवसायी अझै बढी उद्योगीहरू बनाउनको लागि, उद्योगलाई फस्टाउनको लागि यहाँहरूले यहाँ आफै कार्यालय प्रमुख हुनुहुन्छ यहाँ भक्तपुर औद्योगिक क्षेत्रभित्रको के कस्ता रणनीतिहरू अपनाउनु भएको छ?
अब उद्योगी जस्तो सहरभित्र रहेका उद्योगीहरूको सबैको समस्या भनेको चाहिँ हामीलाई चाहिँ उद्योग विस्तार गर्न जग्गा पुग्दैन भन्ने नै गुनासो आउँछ र जग्गा चाहिँ हामीले के उनीहरूलाई बढाएर दिन चाहिँ सक्ने अवस्था छैन।
सकिँदैन।
अब पहिलो नम्बरको उनीहरूको समस्या भनेको चाहिँ त्यही नै हो। अब भक्तपुरको कुरा लिने हो भने भक्तपुर औद्योगिक क्षेत्रमा चाहिँ अलिकति यो जुन सहरभित्र बिचमा भएको हुनाले सहर भक्तपुर जो सांस्कृतिक सहरको चाहिँ अलिकति यो सौन्दर्यतालाई चाहिँ औद्योगिक क्षेत्रले चाहिँ बाधा पुगिरहेको छ।
सहर हो
यो औद्योगिक क्षेत्र यहाँबाट हटाउनुपर्छ आवाज छ।
भन्ने आवाज छ।
यो औद्योगिक क्षेत्र यहाँबाट हटाएन भने सहरको सौन्दर्यता जुन ऐतिहासिक नगरी जुन भक्तपुरको कला संस्कृतिको जगेर्ना गर्न चाहिँ औद्योगिक क्षेत्रले प्रदूषण पनि गरेको छ। यो जुन सहरको बिचमा भएको हुनाले
यसलाई व्यवस्थापन गर्नुभन्दा हटाउनेतिर पो बढी आवाज उठ्न थाल्यो होइन?
हो स्थानीय निकाय जुन नगरपालिका हुन्छ नि, हो नगरपालिकाले त औद्योगिक क्षेत्र बाहिरै लगेर सञ्चालन गर्नुपर्छ भनेर एक किसिमको चाहिँ मौन किसिमको असहयोग जस्तो चाहिँ नगरपालिकाबाट चाहिँ हुन्छ।
हो, यो चाहिँ तालमेल हुँदैन। यो त भक्तपुरकै विकासको लागि औद्योगिक क्षेत्र हो, यो त आदिमकालदेखि होइन, कति वर्ष, धेरै वर्ष भयो नि
यो 36 साल हो, 2036 सालमा जुन चाहिँ यो जर्मनी सरकारको सहयोगबाट
हो हो स्थापना भएको
हो भक्तपुर विकास परियोजना अन्तर्गत चाहिँ भक्तपुर साना औद्योगिक क्षेत्र भनेर चाहिँ हो 43 वर्षभन्दा पनि बढी भयो क्या हो।
43 वर्ष भएछ, अझै बढी भयो होला।
म अस्ति भर्खर 47औँ वार्षिक उत्सव मनाए जस्तो लाग्छ।
ओहो हो, धेरै भएछ।
47औँ वार्षिक उत्सव अस्ति यो साल चाहिँ मनायौँ हामीले।
खास चाहिँ औद्योगिक क्षेत्रभित्र कस्ता खालका व्यवसाय के के उत्पादन हुन्छ त्यहाँ?
मैले भने अघि भने कि यो औद्योगिक क्षेत्रभित्र एउटा हाम्रो औद्योगिक क्षेत्र व्यवस्थापन तथा सञ्चालन नियमावली छ है, माटो सेरामिक हो
एउटा माटो, माटोको भाँडाहरू भक्तपुरको त्यो एकदमै प्रचलित होइन, त्यो बन्ने भयो।
हो।
अरू 36वटा के के कस्ता खालका हुन्छ?
अब त्यहाँ 5-7 वटा जति डेरी उद्योग छन्।
डेरी उद्योग, हजुर,
भक्तपुर चाहिँ दुधको लागि प्रख्यात भएको हुनाले चाहिँ डेरी उद्योगहरू चाहिँ राम्रोसँग फस्टाएका छन् है।
हजुर,
अनि त्यसपछि अब टेक्सटाइलहरू पनि छन्, अनि अब केही प्लास्टिक उद्योगहरू पनि छन्। अब त्यहाँभन्दा बाहेक चाहिँ अब कलात्मक किसिमका उद्योग भन्यो भने केही केही भनौँ न मेटल क्राफ्ट छन्, तर त्यति राम्रोसँग सञ्चालन भइरहेका छैनन्।
यी जति सञ्चालन भए भए अलिकति अहिले म आफ्नै देशमा बस्छु, मैले केही गर्छु, औद्योगिक क्षेत्रले हामीलाई अलिकति सेवा सुविधा दिनु पर्यो, हामी हाम्रो श्रम यहीँ बेच्छौँ भन्ने युवाहरू, त्यो मनसाय बोकेका वा विदेशबाट फर्केका युवाहरू, दिदीबहिनीहरू त्यसरी औद्योगिक क्षेत्रभित्र सरसल्लाह गर्न आएका छन्,
आउँछन् आउँछन्।
विदेशबाट फर्केका पनि।
हो, हामीलाई यहीँ केही गर्ने अवसर पाऊँ, त्यसको लागि थोरै भए पनि केही चाहिँ जमिन पाइन्छ कि भनेर आउँछन्।
के गर्नुहुन्छ त्यस्ताको लागि?
त्यस्ताको लागि हामीले नयाँ जमिन दिन सक्दैनौँ। यदि चाहिँ कोही कुनै उद्योग राम्रोसँग सञ्चालन भइरहेका छैनन्, उनीहरूलाई व्यवस्थापन गर्न कठिनाइ भइरहेको छ भने, सञ्चालन गर्न गाह्रो भइरहेको छ भने ती उद्योगहरूसँग चाहिँ मिलेर वा ती उद्योगहरूको चाहिँ जुन उनीहरूको संरचना सम्पत्तिहरू हुन्छ त्यो खरिद गरेर तपाईँ सञ्चालन गर्न सक्नुहुन्छ भने त्यसरी हामी सहयोग गर्छौँ।
अब भक्तपुर औद्योगिक क्षेत्र ले यो सरकारसँग, उद्योग मन्त्रालयसँग सहजीकरण गर्ने, उद्योग मन्त्रालयसँग समन्वय गरेर विभिन्न क्षेत्रबाट विदेशबाट आएका ती दाजुभाइ दिदीबहिनीहरूलाई उद्योग कल कारखाना सञ्चालन गर्नको लागि यहाँहरूले सहजीकरण गर्न सक्नुहुन्न उद्योग मन्त्रालयसँग?
अब उद्योग मन्त्रालयसँग हामी सिधै चाहिँ सहजीकरण गर्न सक्दैनौँ, किन हाम्रो केन्द्रीय कार्यालय छ, त्यहाँ सुझावहरू पठाउने हो। मन्त्रालयसँग सहजीकरण गर्ने चाहिँ केन्द्रीय कार्यालयबाट गर्छ।
हजुर,
हामी यहाँबाट चाहिँ यसको चाहिँ एउटा एक किसिमको सिद्धान्तहरू, यस्ता योजनाहरू चाहिँ पठाउन सक्छौँ।
यो पुरातनवादी अहिले हरेक कानुनहरू जनमुखी भएनन्, जनतामुखी भएनन्, धेरै कानुनहरू अवरोध छन्, विकास निर्माणका पक्षमा अगाडि बढ्न नसक्ने खालका कानुन छन्। यसलाई संशोधन गर्न सरकार लागि परिरहेको अवस्थामा यहाँहरूका पनि त्यस्ता पुराना कानुन जो जनतालाई सेवामुखी दिनुपर्ने ठाउँमा अवरोध छन्, बाधा विरोध छन्। तपाईँ भक्तपुरको कार्यालय प्रमुख हुनुहुन्छ, तपाईँले सधैँभरि केन्द्रलाई सोधेर यो चाहिँ यस्ता अप्ठ्याराहरू आए, यही देशमा केही गर्छु भनेर जागरुक युवाहरू आए, केही गर्नु पर्यो भने तपाईँले गर्न सक्ने निर्णय चाहिँ के के हो?
अब मैले त्यहाँ गर्न सक्ने निर्णय भनेको अब कुनै उद्योग राम्रोसँग सुचारू सञ्चालन भएको छैन, रुग्न छ र उसले ठाउँ मात्रै ओगटेर बसेको छ, उसले छोड्न पनि चाहँदैन, राम्रोसँग काम पनि गर्न चाहँदैन भने त्यस्ता उद्योगहरूलाई चाहिँ अलिकति चाहिँ नि नियम कानुन खोजेर दबाब प्रभावमा पारेर चाहिँ हटाउने, अनि
छैन। हो, हो, हटाउने, अर्को मान्छे राख्ने त्यो ठाउँमा।
जुझारु अलिकति सक्ने खालको मान्छे ल्याएर त्यो पनि सबै नियम पुर्याएर उसको चाहिँ जुन लगानी हुन्छ त्यसको
उनीहरू के आधारमा त्यहाँ तपाईँहरूको औद्योगिक क्षेत्रभित्र त्यसरी व्यवस्थापन गरेर बस्या हुन्छन्? सम्झौता गरेका छ वा के छ त्यो? कति वर्षलाई के हुन्छ भन्नु त?
जग्गा सम्झौता गर्छन्, अनि भवन पनि छ भने भवन पनि सम्झौता गरेर चाहिँ जस्तो पहिला 20 वर्षको सम्झौता अवधि थियो, अहिले हामी 40 वर्ष,
हजुर, थपेर 40 वर्ष एउटा व्यवसायीले
अहिले 40 वर्षसम्म चाहिँ उसले चाहिँ जुन नियम जुन शर्तहरू छन् त्यो शर्तहरू मानेर शर्त पालना गरेर बस्यो भने ऊ 40 वर्षसम्म बस्न पाउँछ।
बस्न पायो।
त्यही पनि उद्योग राम्रोसँग सुचारू भएको छ, उसको लगानी छ र शर्तहरूमा कुनै उल्लङ्घन गरेको छैन भने हामी नवीकरण पनि गरिदिन्छौँ। फेरि
एउटा कतै पसल व्यापार व्यवसाय गरिराखेको मान्छे भक्तपुर औद्योगिक क्षेत्रभित्र गयो भने यहाँहरूको स्वामी, यहाँहरूको नियमभित्र बाँधिनु पर्यो।
हाम्रो छुट्टै नियम छ, त्यो नियमभित्र बाँधिनुपर्छ।
ऊ चाहिँ त्यो हामीले छुट्टै नियम छ हाम्रो, त्यो नियम अन्तर्गत चाहिँ हाम्रो सम्झौता हुन्छ। सम्झौताका शर्तहरू पनि नियम अन्तर्गतै हुन्छन्। ती शर्तहरू पुरा पालना गरेर चाहिँ उद्योग सञ्चालन गर्नुपर्छ।
गर्नु पर्यो। एउटा उद्योग सञ्चालन गर्नलाई भक्तपुर औद्योगिक क्षेत्रभित्र के के प्रक्रिया पुरा गर्नुपर्छ? तपाईँ हामी वा कोही मध्ये मै भोलि उद्योग स्थापना गर्नु पर्यो, मैले औद्योगिक क्षेत्रभित्र राख्ने निर्णय गरेँ भने मैले के के प्रक्रिया पुरा गरेर त्यहाँ जानुपर्छ?
अब औद्योगिक क्षेत्रभित्र उद्योग राख्ने निर्णय भयो, अब त्यो प्रक्रिया हुन्छ।
हो।
कुन प्रक्रियाबाट?
हो।
हाम्रो जम्मा तिनवटा प्रक्रियाहरू छन् क्या औद्योगिक क्षेत्रभित्र प्रवेश गर्नलाई।
हजुर।
एउटा त त्यो जग्गा एकदम बिल्कुल रूपले खाली जस्तो व्यवस्थापनकै नियन्त्रणमा छ भने चाहिँ त्यो खुल्ला टेन्डर आह्वान गर्छौँ।
हो।
खुल्ला टेन्डर आह्वान गरेर प्रतिस्पर्धाका शर्तहरू हुन्छन्।
हो।
अहिले हाम्रो व्यवस्थापन सञ्चालन नियमावली छ, त्यो नियमावलीले चाहिँ त्यो मुख्य गरी कुन कुन क्राइटेरियाभित्र पऱ्यो भने चाहिँ त्यो जग्गा प्राप्त गर्न सक्नुहुन्छ भनेर चाहिँ व्यवस्था गरेको छ।
हो।
त्यसमा एक नम्बरमा अहिले छ नि जुन रोजगारी कसले बढी दिन्छ,
हो। हो।
पोल्युसन कसले कम गर्छ, अनि विद्युत खपत कसले बढी गर्छ, बढी गर्नेलाई दिने, औद्योगिक क्षेत्रले चाहिँ बढी खपत गर्नेलाई प्रायोरिटी दिन्छ।
खपत बढी गर्नेलाई बढी खपत गर्नु पर्यो, उत्पादन बढाउनु पर्यो,
उत्पादन बढाउनु पर्यो र उद्योग चाहिँ फेरि एकदम विशुद्ध उत्पादनमूलक हुनु पर्यो, प्रोडक्सनै गर्ने, कच्चा पदार्थ प्रयोग गरेर सामानै उत्पादन गर्ने
हुनु पर्यो, त्यस्तो खालको हुनु पर्यो।
त्यस्तो खालको हुनुपर्छ। अनि अर्को एउटा क्राइटेरिया छ भने हाम्रो प्रवेश शुल्क भनिन्छ, प्रवेश शुल्क बराबर हुन्छ, जसले बढी प्रवेश शुल्क जम्मा गरिन्छ, जसले विद्युत खपत बढी।
नाफा धेरै जसले दिन्छ।
हो, हामी आफै स्ट्यान्ड हुनुपर्छ, हाम्रो स्रोत साधन अरू केही छैन।
छैन। हो।
त्यसले गर्दाखेरि प्रवेश शुल्कलाई पनि अलिकति चाहिँ आम्दानीको चाहिँ मानेका छौँ र त्यसरी प्रतिस्पर्धाबाट आयो र उसले व्यवस्थापन कसरी गर्छ लास्टमा हामी प्रस्तुतिकरण पनि उसले लिन्छौँ। साँच्चैकै उद्यमी हो, उसले उद्योग चाहिँ राम्रोसँग सञ्चालन गर्न सक्छ भनेर चाहिँ जसरी स्पष्ट हुन्छौँ, त्यो एउटा कमिटी नै हुन्छ, हाम्रो छनौट गर्ने कमिटी नै हुन्छ। त्यसमा चाहिँ मन्त्रालय घरेलु व्यवस्थापन कार्यालयको प्रतिनिधि पनि हुन्छ, हामी व्यवस्थापन कार्यालयको मान्छे हुन्छौँ, नगरपालिकाको विज्ञ हुन्छ।
हजुर।
उहाँहरूले चाहिँ उद्योग छनौट गर्न चाहिँ एकदम ठिक छ भनेर सिफारिस भइसकेपछि
मात्रै पाउँछ।
मात्रै चाहिँ अनि त्यो भित्र औद्योगिक क्षेत्रभित्र उद्योग राख्नलाई सिफारिस हुन्छ, अनि त्यो उद्योगसँग हामी सम्झौता गर्छौँ।
कति लगानी भन्ने चाहिँ हुँदैन होला यसले, कति करोडसम्म, कति लाखसम्म, त्यसको भोल्युम कति हो
ए खास चाहिँ लगानी भने उसको पुँजी कति भनेर चाहिँ त्यसमा राखेको छैनौँ, तर हामी चाहिँ उसको हेर्छौँ, स्टेटमेन्टहरू हेर्छौँ, त्यो चाहिँ प्रस्तुतिकरणमा चाहिँ उसलाई छनौट गर्नेलाई त्यस आधारले पनि
राख्नु भएको छैन? त्यसको बजार पनि यहाँहरूले अध्ययन गर्नुहुन्छ?
बजार चाहिँ उसले पेस व्यक्तिगत हो, उसले पेस गरेको प्रतिवेदनहरूमा सत्यता के छ, उसले प्रतिवेदनहरूले पेस गर्नुपर्छ, त्यसमा सत्यता के छ त्यो चाहिँ हामी जाँच्छौँ।
उसको व्यक्तिगत हो मैले
जस्तो बजार अनि कच्चा माल अनि उसको प्रफिट, त्यो सबै भनौँ वित्तीय विवरणहरू पनि हामी हेर्छौँ।
जनशक्ति चाहिँ कसरी नाप्नुहुन्छ यहाँहरूले?
जनशक्ति एक त त्यो उसले कतिजना रोजगार दिने भनेर चाहिँ प्रमाणपत्रमा पनि त्यो लेखेको हुन्छ, राखेको हुन्छ, यसले स्किमहरू पनि हुन्छ।
राहा हुन्छ।
अनि उसले चाहिँ प्लान पनि पेस गर्छ क्या, कतिवटा प्लान्टमा चाहिँ कति कतिजना कसरी राख्ने भनेर त्यो सबै योजनाहरू राखेको हुन्छ। अनि प्रस्तुतिकरणमा क्रस क्वेसन पनि गर्छौँ।
उद्योगी ठुलो उद्योग लगानी गरेर यो धराशायी अवस्था छ, यहाँ जनशक्ति नै पाइँदैन, बिजुली बत्तीको नि अभाव भइरहेछ, उद्योगीलाई मर्का परिरहेछ, दैनिक रूपमा बत्ती गइदिन्छ वा जनशक्ति भेट्दैन, जनशक्ति बिचमा भागेर तलब दिएन वा कम भयो भनेर हिँडिदियो भने त्यो उद्योगलाई घाटा लाग्यो भने बिहोर्ने कसले?
अब जस्तो हामी जस्तो भनौँ न विद्युतको सम्बन्धमा चाहिँ हामी पनि अलिकति जिम्मेवार हुन्छौँ। विद्युत गडबडी भयो, जेनेरेटर होइन, हामी चाहिँ जसरी हाम्रो क्षेत्रभित्र छुट्टै फिडर हुन्छ प्राधिकरणसँग सम्झौता गरेको, त्यो फिडरमा चाहिँ लाइन गयो भने हामी आफै प्राधिकरणमा गएर ताकेता गएर छिटोभन्दा छिटो
जेनेरेटरबाट दिनुहुन्छ? त्यहाँ चाहिँ बत्ती निम्न हुँदैन। खोलाउनुहुन्छ।
लाइन सुचारू गरिदिन्छौँ। र उद्योगभित्र प्राइभेटली लाइन केही गडबड भयो भने हाम्रो स्ट्यान्ड बाई हुन्छन् प्राविधिकहरू, त्यो खबर गर्ने बित्तिकै तुरुन्तै गएर हामी कहाँ के गडबड भएको त्यसको तुरुन्तै मर्मत गरेर सुचारू गर्ने चाहिँ जिम्मेवारी हाम्रो हुन्छ।
हजुर। अहिलेसम्मको यो म यहाँहरूलाई जे कुरा सोधिरहेको छु, यहाँहरू चाहिँ बिचमा बस्नु भएको छ र उद्योगीहरूलाई ल्याउनुहुन्छ र त्यो औद्योगिक क्षेत्रभित्र खाली रहेका जग्गा जमिन सटर जे छ त्यो चाहिँ उपयोग गरेर त्यो उद्योगीबाट भरण पोषण गरेर यहाँहरू त्यो क्षेत्र चलाइराख्नु भएको छ भन्ने बुझ्दा भयो। अब
हो, त्यसको चाहिँ एकदमै भनौँ न युटिलाइज पनि खाली त हामी बस्नै दिँदैनौँ, सहरभित्र त खाली रहँदा पनि रहँदैन।
त्यसलाई खाली बस्नै नदिने, रहँदैन।
खाली यदि रह्यो भने पनि त्यसलाई छिटोभन्दा छिटो एउटा प्रक्रियामा ल्याएर उद्योग सञ्चालन गरिहाल्ने।
अहिले अघि पनि मैले जोडेँ, उद्योगलाई एकदमै अप्ठ्यारो परिस्थिति छ। उद्योग कल कारखाना ठुल्ठुला लगानी गर्न मान्छे व्यापारीहरू अहिले तर्सिएका छन्, यो अवस्था छ अहिले। एक त सरकारले उद्योग व्यवसायीहरूका घर खनतलासी गर्नेदेखि लिएर हरेक कुराहरू समाचारमा दैनिक सुन्न पाएका छौँ। उद्योगी व्यवसायीहरू एकदम दरिलो सरकार भए पनि खुट्टा चाहिँ लुलो भयो, यो त्यति भरपर्दो छैन भन्ने जस्तो व्यवसायमा परिरहेछ, त्रास छ, सम्पत्ति के हुने कसो हुने, आफ्नो घर परिवार भविष्य के हुने भन्ने त्राई त्राई छ अहिले व्यवसायीलाई। यो अवस्थामा उद्योगी व्यवसायी पालिका स्थायी सरकार भनेकासँग यहाँहरूको समन्वय चाहिँ के हो? तिनीहरूलाई कम्तीमा आश्वस्त गरेर तपाईँहरूको सुरक्षा हामी गर्छौँ, यो हाम्रो दायित्व हो, यो औद्योगिक क्षेत्रभित्र बसेका जति तपाईँहरू व्यवसाय हुनुहुन्छ यसलाई कहीँनिर अवरोध हुँदैन भनेर ती व्यवसायीलाई तपाईँले आश्वस्त पार्ने कुरा चाहिँ जिम्मेवार ढङ्गले चाहिँ कहाँबाट गर्न सक्नुहुन्छ?
होइन, हामी स्थानीय निकायसँग पनि समन्वय गरिरहेका हुन्छौँ, केन्द्रीय सरकारसँग पनि समन्वय गरिरहेका हुन्छन् र स्थानीय सरकार, केन्द्रीय सरकार र हामी व्यवस्थापन लिमिटेड, हामी सबैको साझै जिम्मेवारी हो कि उद्योग प्रवर्धन गर्ने।
हो।
उद्योग प्रवर्धन गर्ने साझै जिम्मेवारी भइसकेपछि कहाँनिर समस्या छ त्यो समस्या लिएर हामी चाहिँ नि मन्त्रालयमै जाने हो। हामीले समस्या समाधान गर्न नसकेको खण्डमा त्यहाँबाट चाहिँ उद्योगीहरूको समस्या चाहिँ समाधान हुने खालका निर्णय हामी चाहिँ गराउँछौँ।
गराउनुहुन्छ,
गराउनै पर्छ, हामीले गराउँछौँ।
अहिलेसम्म त्यही छ।
हो, त्यही नै हो।
अप्ठ्यारो चाहिँ धेरै समस्या छ नि, अहिले मैले भनेको डर त्रास छ, उद्योग कल कारखाना ठुलो लगानी गर्न गाह्रो छ। यस्ता ठुल्ठुला लगानी भइदिएन भने पैसा पलायन हुन्छ, जनशक्तिहरू परदेशिएका छन्, पलायन हुँदैछन्। यस्तो अवस्थामा ती उद्योगिक व्यवसायीलाई तपाईँका औद्योगिक क्षेत्र भक्तपुरभित्र, मैले तपाईँलाई भक्तपुरभन्दा बाहिर लगिनँ, त्यही भित्रका व्यवसायहरूलाई ढुक्कसँग व्यवसाय गर्ने वातावरण चाहिँ किन नभएको त?
होइन, मैले भने नि जब औद्योगिक सहरभित्रका उद्योगीहरू छन् उनीहरू चाहिँ त्यति चाहिँ नि विचलित अवस्थामा छैनन्। बाहिर औद्योगिक क्षेत्रभन्दा बाहिर होलान्। जस्तो जति पनि उद्योगहरू आएका छन् बाहिर हामीलाई सुरक्षा भएन, बाहिर सेवा भएन, बाहिर उद्योग गर्न कठिनाइ भयो भनेर नै भित्र चाहिँ आउनुभएको छ।
अब हामीलाई धेरै उद्योगी व्यवसायीले यतिखेर हेरिरहनु भएको छ। एउटा उद्योग स्थापना, मझौला खालको उद्योग स्थापना गर्न के के मापदण्ड पुरा गर्नुपर्छ ल भन्नु त?
अब पहिलो कुरा त उसले चाहिँ उद्योग सञ्चालन गर्न सुरु गरेको भए स्किमहरू बनाउनु पर्ने हुन्छ, प्रपोजल लेख्नु पर्यो।
प्रपोजल लेख्नु पर्यो। हजुर।
अनि प्रपोजल लेखेर चाहिँ अब उसले चाहिँ कुन स्तरको उद्योग बनाउने हो,
मझौला खालको
मझौला खालको। अब उसले त
मझौलामा के के नियमभित्र पर्छन्? मझौला कस्तो नियम पालना गर्नु पर्यो?
मझौलाले मझौला भनेको खालि हामीले त ठुला मझौला साना त खालि पुँजीको आधारमा र विद्युत खपतको आधारमा मात्रै छुट्याएको छ।
कति पुँजीलाई मझौला भन्ने, कतिलाई ठुलो भन्ने?
यो मझौला ठुलो साना अब यो औद्योगिक व्यवसाय ऐनमा संशोधन भइरहन्छ है। अहिले चाहिँ मलाई लाग्छ मझौला भनेको चाहिँ 15 करोडसम्म स्थिर लगानी, स्थिर 15 करोडसम्मलाई
15 करोडलाई त्यो स्थिर पुँजी, त्यो चाहिँ ग्यारेन्टी स्यारेन्टी केही लिनुपर्छ त्यसको?
स्थिर पुँजी। ग्यारेन्टी लिनलाई अब यो जुन भने नि मैले, यो दर्ता गर्ने काम चाहिँ हामी गर्दैनौँ, यो चाहिँ उद्योग विभाग र घरेलु साना उद्योगले गर्छ।
मा दर्ता भएर आउँछ।
अब के के क्राइटेरिया पुर्याउनुपर्छ त्यो भित्र चाहिँ अब त्यो म सबै बसेर भन्न चाहिँ सक्दैन, तर उसले चाहिँ स्किमहरू बनाएको हुन्छ, जस्तै स्थिर सम्पत्तिमा के के राख्नुपर्छ है, त्यो राखेर त्यो एनालाइसिस गरेपछि त्यो हामी कहाँ आएपछि पनि हेर्छौँ हामी।
ल, स्थिर पुँजी एउटा भयो 15 करोड मझौलाको लागि। त्यस पछाडि जनशक्तिको कुरा भन्नुभयो,
जनशक्तिलाई चाहिँ बिजुली हो, विद्युत खपत, उसको विद्युत खपतको आधारमा पनि चाहिँ मझौला साना ठुला चाहिँ छुट्याएको हुन्छ।
बिजुली, बाटो हो। विद्युत तपाईँलाई किन यो विद्युत त्यो व्यवसायले धेरै विद्युत खपत गरेर तपाईँहरूलाई फाइदा के हुन्छ?
होइन, फाइदा होइन, त्यो ठुलो हो कि सानो हो भनेर हेर्ने मात्रै हो। त्यो उद्योग ठुलो स्तरको हो कि सानो हो, मझौलामा पर्छ कि सानामा पर्छ कि ठुलामा पर्छ, त्यो हेर्ने मात्रै हो।
ए
र फाइदा नै भन्ने हो भने हामीलाई फाइदा पनि हुन्छ खपत गरेको खण्डमा, त्यसले देखाएको खण्डमा मात्रै होइन, उद्योगले जुन विद्युत खपतै गर्छ भने विद्युत खपत गरेको आधारमा चाहिँ हामीले सेवा शुल्क लिन्छौँ, त्यहाँबाट फाइदा पनि हुन्छ।
ए जति बढी बिजुली उसले खपत गरौँ,
त्यही अनुसारको पर्सेन्टेजमा हामी सेवा शुल्क लिन्छौँ।
ए विद्युतसँग तपाईँहरूको एउटा सम्झौता हुन्छ र व्यवसायीसँग अर्को सम्झौता भयो,
होइन, विद्युत प्राधिकरण हुँदैन, उद्योगसँगै हुन्छ।
हुँदैन?
प्राधिकरणसँग त प्राधिकरणको नियम कानुन जे उसले तोकेको छ विद्युत उनीहरूको नियमावलीमा, त्यो अनुसार अरू बाहिरका पब्लिक उद्योग र हामी बराबर ग्राहकै मात्रै हौँ।
हो।
हामी चाहिँ विद्युत प्राधिकरणका ग्राहकै मात्रै हौँ।
ए जस्तै मैले नि बिजुलीको पैसा तिर्छु, तपाईँले नि तिर्नुहुन्छ, उद्योगी सबैले तिर्नु पर्यो।
त्योभन्दा हामी
अब उद्योगी व्यवसायीलाई कच्चा पदार्थको समस्या छ, विदेशबाट आउने कच्चा पदार्थ कहिले भाउ बढिदिने, तेलको समस्या, बाटोको समस्या, यी हरेक अनि भन्सारको समस्या, यी समस्या हुँदाखेरि चाहिँ त्यो आफैले त्यसलाई निराकरण गर्नु पर्यो, आफैले सम्पन्न गर्नु पर्यो, वा जे जति अप्ठ्याराहरू आफैले भोग्नुपर्छ उद्योगीले कि यहाँहरूले सहजीकरण गर्नुहुन्छ त्यो भन्सारतिर होस् कच्चा पदार्थ ल्याउन
त्यसको अब त्यसको चाहिँ जुन कच्चा पदार्थ हुन्छ नि त्यसको खोज अनुसन्धान चाहिँ उद्योग उसले आफै गर्छ। अब त्यो क्रममा कहाँनिर अप्ठ्यारो परेको हो, कुनै भन्सारमा अप्ठ्यारो पऱ्यो कि कहाँ अप्ठ्यारो पऱ्यो, त्यसको फुकाइ गर्नु पऱ्यो भने सहजीकरण के गर्नु पऱ्यो हामीले गरिदिउँ।
गर्छ। हो
जस्तो हामी सरकारी निकायसँग त हामी नजिक हुन्छौँ नि त, सिफारिस गरिदिउँ भने चाहिँ अलिकति छिटो सहज चाहिँ त्यसरी चाहिँ गर्न सकिन्छ।
हो बाटो खोल्नुहुन्छ।
खोलिदिन्छ म।
उद्योग मन्त्रालयले यो व्यवसायको यो कच्चा पदार्थ भन्सारमा रोकिएको छ, नाकामा रोकियो भनेपछि त्यो बाटो फुकाउने काम यहाँहरूले गर्नुहुन्छ।
यो फुका गर्नलाई चाहिँ कहाँ कसरी पहल गरिदिनुपर्छ, पहल गरिदिनेलाई हामी चाहिँ अनुरोध गरेर सिफारिस चाहिँ गरिदिन्छौँ।
अब नेपालको परिस्थिति हेर्दाखेरि अहिले उद्योग टिकाइराख्न नि गाह्रो, अघि मैले भने लगानी गर्न पनि डर
डरै छ।
छ होइन।
हो,
यस्तो अवस्थामा व्यवसायीलाई टिकाइराख्ने उद्योगको क्षेत्रबाट यहाँहरूले सरकारसँग पहल गर्ने, मन्त्रीसँग समन्वय गर्ने, यहाँहरूले त सिधै तपाईँको माथिल्लो निकाय
माथिल्लो निकाय हाम्रो केन्द्रीय कार्यालय र मन्त्रालय।
होइन केन्द्रीय कार्यालयलाई सिफारिस गर्नुहुन्छ। कहिलेकाहीँ मिटिङमा भेला हुँदाखेरि छलफल चल्दाखेरि के कसरी यो निरन्तरता गर्न सकिन्छ जस्तो लाग्छ? यो परिस्थिति अलिक अन्यल अन्यलै छ यस्तो अवस्थामा।
जस्तो हाम्रो अब भित्र उद्योगीहरूको पनि सङ्गठन हुन्छ, उहाँहरूसँग पनि छलफल गर्छौँ हामी।
हो
छलफल गरेर चाहिँ अब कसरी सहजीकरण गर्न सकिन्छ, कसरी निराकरण गर्न सकिन्छ, नीतिगत रूपमै गर्नुपर्ने हो कि कार्य के अरे यो कार्यान्वयन तहमा मात्रै गर्नुपर्ने हो कि, यो चाहिँ छलफल गरेर अनि नीतिगत रूपमा गर्नु परे पनि हामी सिफारिस गरेर चाहिँ खाका बनाएर माथि पठाइदिन्छौँ। कार्यान्वयन तहमा गर्नुपर्ने हो भने पनि छलफल गरेर के गर्नुपर्ने हो आफूले गर्ने पनि हुन्छ, अधिकार तोकेको हुन्छ, त्यसभित्र गर्नु रहेर गर्नु सक्ने भए गर्ने, नत्र केन्द्रीय कार्यालयमा।
अहिले औद्योगिक क्षेत्रभित्र यहाँहरूको व्यवस्थापन हेर्ने यहाँ कार्यालय प्रमुख हुनुभयो, कति कर्मचारी छन् त्यहाँ?
अब हामी यो प्राय हाम्रो जुन अहिले 10वटा औद्योगिक क्षेत्र सञ्चालनमा छन् तीमध्ये सबभन्दा सानो औद्योगिक क्षेत्र हो भक्तपुर।
हो, भक्तपुर। हो,
त्यसमा हामी अहिले 11जना कर्मचारी छौँ।
11 जनाले भक्तपुर औद्योगिक क्षेत्रलाई व्यवस्थापन गर्नुभएको छ। अब यो पुरानो शैली भइरहेछ, यहाँले पनि भन्नुभयो यो चाहिँ निजी स्तरबाट हामी आफैले जुटाएर हाम्रो जीविकोपार्जन चलाउनु पर्ने एउटा उद्योगी व्यवसायी जस्तै हुनुभएको छ यहाँहरू पनि, होइन?
हो त्यस्तै हो, सेम।
उद्योगी व्यवसायी आफ्नो पसल व्यवसाय जागिर खाने काम जसरी आफूले खोजेर गर्नुपर्ने त्यही ढङ्गले गरिरहनु भएको छ। अब त्योभन्दा विकल्प अलिकति सहजीकरण गर्ने चाहिँ केन्द्रले गरिदिने भयो। भक्तपुरको अलिक माथि माथि नगरकोट आसपास गाउँ एरिया बढी छन्, त्यहाँका किसानहरू त्यहाँ कसैलाई उद्योग कल कारखाना खोल्न मन लाग्यो भने त्यो किसान त्यहीँ खोल्न पाउँछ कि औद्योगिक क्षेत्रभित्र आउनुपर्छ?
पाउने नपाउने भन्ने चाहिँ के हुँदैन। हामीले कसैले पाउने नपाउने भन्ने चाहिँ भन्न सक्दैनौँ। हामीसँग भित्र छ, हाम्रो पहुँच छ, हामीसँग साधन छ भने चाहिँ जुन हाम्रो नियम प्रक्रिया छ त्यो प्रक्रियाभित्र घुसेर जसले चाहिँ सक्छ, प्रावधानभित्र रहेर जसले प्राप्त गर्न सक्छ उसलाई हामी दिन्छौँ। अब औद्योगिक क्षेत्रभित्र मात्रै पाउने बाहिर नपाउने भन्ने चाहिँ छैन।
बाहिर यदि तपाईँसँग सहकार्य औद्योगिक क्षेत्रभित्र सरसल्लाह गरेर ल मैले उद्योग सञ्चालन गर्नु पर्यो, म चाहिँ नगरकोटमा एउटा चाहिँ ठुलो उद्योग खोल्नु पर्यो भने यहाँहरूले सहजीकरण गर्ने भूमिका के कस्तो हुन्छ?
औद्योगिक क्षेत्रभन्दा बाहिर चाहिँ हाम्रो हुँदैन, केही लाग्दैन।
केही लाग्दैन?
त्यो क्षेत्रभन्दा बाहिर चाहिँ अब नेपाल सरकारको जुन स्थानीय
मापदण्ड छ।
निकाय र जुन जुन उद्योग प्रबन्धन गर्ने जुन औद्योगिक अहिले चाहिँ साना औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड भन्छ, के अरे घरेलु तथा साना उद्योग
हजुर,
तथा वाणिज्य कार्यालय भन्छ, र त्यो ऊ मार्फत र त्योभन्दा पनि सानो स्केलको स्थानीय सरकार, स्थानीय निकाय भनौँ न, स्थानीय निकाय नगरपालिका या गाउँपालिका हो, त्यस्तो ठाउँमा चाहिँ उनीहरूको जिम्मेवारीभित्र पर्दछ। हाम्रो चाहिँ हस्तक्षेप हुँदैन।
त्यो चाहिँ स्थानीय निकायले मात्रै गर्न पाउने भयो।
स्थानीय निकाय र नेपाल सरकारको घरेलु तथा वाणिज्य कार्यालय भन्छ अहिले प्रदेश स्तरको हो, उहाँहरूले गर्नुहुन्छ।
हजुर हजुर। अब युवाहरूलाई तालिम दिने, युवाहरूलाई अलिकति उद्योग क्षेत्रमा अलिक बढी प्रोत्साहन गर्ने, केही त्यो औद्योगिक क्षेत्रभित्र यहाँहरूको व्यवस्थापनभित्र त्यस्तो तालिम सञ्चालन, युवाहरूलाई भेला गर्ने, त्यहाँका स्थानीय युवाहरूलाई प्रोत्साहन गर्ने त्यस्तो केही हुन्छ?
तालिमको सेक्टर चाहिँ हामीले हेर्दैनौँ।
हेर्नुहुन्न।
तालिमको सेक्टर हामी हेर्दैनौँ।
भनेपछि भक्तपुर औद्योगिक क्षेत्रसँग ठाउँ छ, मसँग सम्पत्ति छ, मैले औद्योगिक क्षेत्रभित्र केही व्यवसाय गर्न खोजेँ भने मैले टेन्डर प्रक्रियाबाट जानु पर्यो, मसँग भएको पुँजीसँग पनि यहाँहरूको सरोकार भएन
भएन भएन
होइन? मैले जति लगानी गर्छु मैले उद्योगलाई भाडा तिर्छु, यही हो प्रक्रिया चाहिँ।
हो, त्यही नै हो। जब छनौट भएर आउनुहुन्छ त्यसपछि चाहिँ हामीले प्रत्यक्ष रूपले हेर्छौँ। अब कोही
त्यो स्थायी रूपमा कोही चाहिँ छनौट गर्ने विधि प्रक्रिया के हुन्छ? त्यो मसँग 2 करोड रुपियाँ छ, म एउटा व्यवसाय गर्ने भए औद्योगिक क्षेत्रभित्र मलाई मन लाग्यो, इच्छा लाग्यो, मैले गर्ने भए तपाईँको छनौट विधि के?
एक त मैले भनिहालेँ हामीसँग हुनु पर्यो पहिला जमिन खाली, खाली हुनु पर्यो।
खाली हुनु पर्यो।
र अब फेरि कस्तो
त्यो जमिन चाहिँ औद्योगिक क्षेत्रभित्रको तपाईँहरूकै दर्तामा रहन्छ त्यो कि के हो यो?
हाम्रै दर्तामा हुन्छ। तर नेपाल सरकार, हामी नेपाल सरकारै हो, नेपाल सरकार औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड।
औद्योगिक क्षेत्र तपाईँहरूकै हो? हो, लिमिटेड। कति एरिया छ
भक्तपुर औद्योगिक क्षेत्रमा चाहिँ 71.28 रोपनी हो।
रोपनी?
त्यसभित्र चाहिँ हामीले चाहिँ अब हाम्रो आफ्नो पनि हुन्छ नि, कार्यालय हुन्छ, अनि सडक हुन्छ, ढल हुन्छ, अरू जुन युटिलिटी क्षेत्रहरू हुन्छ त्यो पनि सबै त्यहीँभित्र पर्छ। अनि भाडामा लगाएको जमिन, यो यी तिन क्याटेगोरी चाहिँ 71.28मा व्यवस्थापन गरेको छ।
71 रोपनी छ।
त्यो
71 रोपनीभित्र औद्योगिक क्षेत्रले आफ्नो उद्योगहरू विस्तार गरेको छ।
आफ्नो व्यवस्थापन कार्यालय, युटिलिटी क्षेत्र र उद्योगलाई भाडामा दिएर व्यवस्थापन गरेको छ।
अहिले वार्षिक कति आय स्रोत हुन्छ औद्योगिक क्षेत्रभित्र?
हाम्रो आय स्रोत भनेको अब जमिन भाडा,
जमिन, त्यही जमिन भाडा, अरू त केही हुने रहन्छ नि त।
अनि भवन पनि छ, भवन पनि छन् अलिकति, भवन पनिबाट पनि थोरै हुन्छ, अनि भवनबाट हुन्छ। अनि त्यसपछि चाहिँ हामीले जुन वितरण गरेको विद्युत, विद्युतबाट पनि केही पर्सेन्टेज आउँछ।
विद्युत, त्यो विद्युत चाहिँ अघि मैले प्रश्न सोधेँ यहाँलाई, त्यो विद्युत तपाईँहरूकै उत्पादन हो त्यो
हामी प्राधिकरणबाट एकमुष्ट लिन्छौँ, एकमुष्ट लिन्छौँ।
एकमुष्ट?
अनि एकमुष्ट लिएर हामीले एक ठाउँबाट चाहिँ त्यसलाई वितरण सिस्टम मिलाउँछौँ।
त्यो 82 भन्दा तलतिरको त्यो प्लान्ट हो?
हो, एक ठाउँमा ल्याएर हामीले अब हामीले त त्यसमा त लगानी गर्नु पऱ्यो नि, ट्रान्सफर्मर चाहिन्छ, लाइन चाहिन्छ, पोल चाहिन्छ, अनि नियमित मर्मत गर्नु पऱ्यो, अनि उद्योग त्यसबाट उद्योगसम्म उद्योग कारखाना चल्ने गरी चाहिँ लाइन तानेर चाहिँ वितरण गरिदिनु पऱ्यो होइन।
हो, दिनु पर्यो।
अनि उनीहरूलाई चाहिँ कुन बेला अथवा कस्तो समस्या पर्छ, हामी 24 घन्टा प्रायः हाम्रो 24 घन्टा प्राविधिकहरू रेडी हुन्छन्।
हो,
विद्युतमा समस्या आउने बित्तिकै त्यो सेवा गर्नलाई रेडी हुन्छन्।
त्यो प्लान्ट तपाईँहरूको हो?
हजुर,
तपाईँहरूले विद्युत प्राधिकरणसँग एकमुष्ट विद्युत किन्नु भएको छ होइन?
किनेका छौँ।
अहिले त्यहाँको व्यवसायीले चाहिँ सरकारी रेटमा बुझाउँछ कि
विशुद्ध सरकारी रेटमै बुझाउँछ। हामीले उनीहरूसँग बढी पैसा चाहिँ लिन्नौँ, लिन्नौँ।
लिनुहुन्न? त्यसबाट कसरी फाइदा हुन्छ त?
यस्तो हुन्छ, हामीले एकमुष्ट लिए बापत प्राधिकरणले नै केही दिएको।
ए, केही छुट दिन्छ?
हो, त्यही हो।
छुट दिन्छ। ल, अब यो उद्योग प्राविधिकदेखि लिएर हरेक कुरा यहाँले अघि कुराकानी गरिहाल्नुभयो, जसले सञ्चालन गर्छ त्यसैको जिम्मेवारी हो सबै।
उसै
भाडा कसरी लिनुहुन्छ? एकमुष्ट कति महिनाको के के सहुलियत दिनुभएको छ?
भाडा चाहिँ अब बाहिरभन्दा हाम्रो धेरै नै सस्तो भाडा छ औद्योगिक क्षेत्रभित्र।
भनसुन पनि चल्छ त्यहाँ?
पहिला पहिला त भन्छु म आएँ है धेरै नै, किनभने सुरुको अवस्थामा त हामीलाई कसरी उद्योग ल्याउँ र भित्र भरौँ भन्ने अवस्था पनि आएको थियो होला सुरुमा। त्यतिखेर भन्छन् गरेर हरेक गरेर आउँदै नआउने मान्छेलाई पनि आएर बसिदेऊ गरिदेऊ भनेर पनि ल्याएका छन्। पहिला पहिला बसेकामा उद्योगपतिहरूले त्यसै भन्नुहुन्छ। तर अहिलेको अवस्थामा चाहिँ त्यो
अहिले माग कति छ?
माग त सहरभित्र त थ्याइसक्नै छैन। त्यो चाहिँ बालाजुमा, पाटनमा, भक्तपुरमा अनि हेटौँडामा, यो चारवटा औद्योगिक क्षेत्र, अनि बुटवल पनि छ। त्यसपछि बुटवलमा त अत्याधिकै माग छ। हामीले दिनै त्यसरी चाहिँ उपलब्ध खाली जग्गा त उपलब्ध गराउनै सक्दैनौँ।
यहाँहरू दैनिक कार्य सञ्चालन चाहिँ के कस्तो खालको कार्य सञ्चालन हुन्छ यहाँहरूको?
अब भनिहालेँ नि, हाम्रो के दैनिक काममा प्राविधिकहरू हुन्छन्, 4-5 जना भक्तपुरमै मात्रै छन्, चारजना। उहाँहरूले त्यो विद्युतको मर्मत गर्ने अनि नियमित सेवा कुन उद्योगमा आउँछ नि त, कहिले फोन आउँछ, कहिले हाम्रो लाइन पड्क्यो भन्छन्, कहिले चाहिँ यहाँ बत्ती गयो भन्छन्। त्यतिखेर भन्ने बित्तिकै तुरुन्तै गएर चाहिँ के भएको हो त्यो लाइनलाई सुचारू गरिदिने, अनि ट्रान्सफर्मरहरू नियमित चेक गर्ने, लाइनहरू चाहिँ चेक गर्ने, त्यसलाई चाहिँ सुचारू अपडेट गराउने काम एउटा
गराउने काम दैनिक कार्य सञ्चालन भित्र पर्यो।
दैनिक कार्य सञ्चालनमै पर्यो।
अब यो उद्योगलाई अझै अझै विस्तार गर्नु पर्यो, यतिले पुगेन। यहाँ अलिकति चाहिँ माग सङ्ख्या नि बढेर आयो, अलिकति फराकिलो दायरा लिएर यो कानुनले जे जे अप्ठ्यारा हुन् यी कानुनहरूलाई संशोधन गर्दै चाहिँ देशको समृद्धिको लागि कोही विदेशबाट आएका होलान्, औद्योगिक क्षेत्रमै कुराकानी गर्दाखेरि ठाउँ भएन, यसलाई अलिक व्यवस्थापन फराकिलो बनाऊँ भन्ने केही त्यस्तो उपाय नै हुनसक्छ
अब जस्तो हामी फुल क्यापासिटीमा चाहिँ फैलिसक्यौँ क्या
भक्तपुरमा?
भक्तपुरमा, त्योभन्दा ठाउँ छैन।
त्योभन्दा ठाउँ छैन अब।
अब हामीले त्यहाँ गर्ने व्यवस्थित गर्ने भनेकै उद्योग गर्ने मनस्थिति नभएका जग्गा मात्रै ओगटिराख्ने उद्योगहरूलाई चाहिँ कसरी विस्थापित गरेर एकदम विशुद्ध उद्योगपतिलाई चाहिँ भित्र्याउने भन्ने मात्रै त्यो रणनीति मात्रै हो हाम्रो।
त्यो रणनीति हुन्छ।
अब चाहिँ जस्तो रणनीति अन्तर्गत जस्तो बालाजु विशेष हाम्रोमा त छैनन्, बालाजुमा हेटौँडामा कतिपय ठाउँमा कस्तो छ भने हामी उत्पादनमूलक उद्योगलाई प्रायोरिटी दिने, तर गैर उत्पादनमूलक उद्योगहरू पहिला आएर बसेका छन्, तिनीहरूलाई पनि विस्थापित गर्ने रणनीति छ अहिले चाहिँ। गैर उत्पादनमूलक उद्योग हो भने त्यसलाई विस्थापित गरेर विशुद्ध उत्पादनमूलक उद्योगलाई भित्र्याउने।
घाटा लाग्यो, डुबो, चलाउन सकेन भनेर कुम्लो कुटुरो बोकेर हिँड्ने हो, त्यहाँ केही त्यो उद्योगको लागि केही पनि हुँदैन,
चलाउन सकेन आफै कुन रणनीति अपनाएर कसरी गर्ने हो, हामी सहयोग गर्छौँ, हामी सँगै छौँ, तपाईँले के सहयोग गर्नुपर्छ भनेर चाहिँ हामी भन्छौँ।
आफै हिँड्नु पर्यो। अब आर्थिक अभावले त हो उद्योगी धराशायी हुने त। बिजुली बत्तीको धेरै लोड तिर्न नसकेर, बैङ्कको लोन तिर्न नसकेर ब्ल्याक लिस्टमा पर्ने उद्योगीहरू त यही समस्यामा त हो नि, अरू त खासै नेपालको परिस्थिति यस्तो छ।
हो, अब जस्तो उद्योग व्यवसाय ठुल्ठुलो व्यवसाय गर्दाखेरि जोखिम त मोल्नै पर्छ भन्छ नि, जोखिम मोल्नै पर्छ।
पर्छ।
हामीले गर्ने के भने त्यहाँभित्र हो संरचनाहरू बिल्डिङहरू छ भने त्यसलाई धितो राखेर ब्याङ्कबाट तपाईँ लोन लिन सक्नुहुन्छ, हामी सिफारिस गरिदिन्छौँ, त्यसरी रकम जुटाउन सकिन्छ।
ए तपाईँहरूले त्यो गरिदिन सक्नुहुन्छ। यो हाम्रो भक्तपुर औद्योगिक क्षेत्रभित्र बसेको व्यवसाय हो यो चाहिँ।
सकिन्छ। व्यवसाय हो, उहाँले आफूले लगानी गर्नुभएको छ, यति लगानी छ, यो लगानी धितो राखेर चाहिँ उहाँलाई लोन चाहिँ दियो भने उहाँले उद्योग सञ्चालन गर्नुहुन्छ।
लगा
र
त्यही धितो राख्न पाउँछ।
उसले आफूले जुन उद्योगीले आफूले लगानीबाट निर्माण गरेको भवनहरू पनि हुन्छन् नि, हाम्रो भवन मात्रै त हुँदैन, उनीहरूले आफूले लगानी गरेर भवनहरू निर्माण गर्न पाउँछन्, हो त्यो भवनहरू धितो राखेर लोन लिन सुविधा छ।
त्यो चाहिँ सिफारिस गरिदिनुहुन्छ यहाँले।
त्यो सिफारिस गर्ने, समन्वय गर्ने, ब्याङ्कसँग चाहिँ बोलाएर छलफल गर्ने कामहरू चाहिँ गर्छौँ हामी।
ए त्यस्तो अवस्था चाहिँ परेको छ छैन अहिलेसम्म?
पर्छ, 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 परिरहन्छ, त्यो परिरहन्छ, हामीले गरी पनि दिन्छौँ।
पर्छ?
अब लास्टमा त्यसरी लोन लिएर पनि सञ्चालन गर्न सकेन भने त अर्को समस्या आउँछ, हुन्छ हुन्छ, त्यो अवस्थामा त ब्याङ्कले पनि पेल्छ, मेरो चाहिँ यसले लोन त दिएको छैन।
त्यस्ता नि भएका होला नि। हो, तपाईँहरूले पनि पेल्नुहुन्छ नि, अब यो ब्ल्याक लिस्टमा पऱ्यो, यो चाहिँ कमजोरी भयो, यहाँबाट बाहिरकै राम्रो अर्को मान्छे ल्याउँछु भन्न पाइयो नि त।
अब त्यही हो, कतिको अनुभवी हो उहाँ, कतिको चाहिँ उद्योग सञ्चालन गर्न सक्नुहुन्छ, उहाँलाई चाहिँ यो उहाँलाई राख्नै पर्छ भन्यो भने हामी अलिकति पछाडि ब्याक हटेर भए पनि उहाँलाई संरक्षण गर्छौँ। र उद्योग सञ्चालन गर्ने खाने मान्छे होइन यो भन्ने अवस्था भयो भने हामी पनि अब
टाटा बाई बाई गर्नुहुन्छ।
गर्नै पर्ने अवस्था आउँछ।
अब चाहिँ अझै व्यवस्थित ढङ्गले भक्तपुर औद्योगिक क्षेत्रले केही आफ्ना योजनाहरू अगाडि बढाउँदै उद्योगिक व्यवसायलाई अबका दिनहरू, अबका आर्थिक वर्ष भर्खर सुरु हुँदैछ, के कसरी अगाडि बढाउने प्लान गर्नुभएको छ?
अब अहिले त नयाँ प्रविधि होइन, नयाँ त्यो के भन्छ एआईको जमाना भन्छन् होइन, अब त्यस अनुसारको सुविधा दिन हामी पनि प्रयत्न गर्छौँ। अब अहिले चाहिँ ब्याङ्क धाउनु नपर्ने चाहिँ घरैबाट चाहिँ अनलाइन सिस्टमका सुविधाहरूमा सहजीकरण गरिदिने, उहाँलाई प्राविधिक केही त्यस्तो सरसल्लाह सहयोग गरिदिने, अनि नियमित चाहिँ उद्योगीहरूलाई बोलाएर छलफल गरेर मिटिङहरू राख्ने, मिलेर सहकार्य गरेर अगाडि बढौँ भनेर चाहिँ त्यसरी हामी
अनलाइन सिस्टम अगाडि बढिरहनु भएको छ।
बढिराखेका छौँ।
अब औद्योगिक क्षेत्रभन्दा अलिक बाहिर निक्ल्यौँ। नेपाल कृषि प्रधान देश हो। अघि मैले हाम्रो गाउँ रित्तियो, युवाहरू परदेशिएका छन्। यो परिस्थितिमा युवालाई रोक्ने र के के अभावले गर्दाखेरि हाम्रा युवाहरू अत्तालिएका छन्, विदेश मात्रै जाने, के को कमी छ नेपालमा, के भयो यस्तो, यो के कारणले थोरै भनिदिनुहोस् त, हामीसँग समय पनि कम छ।
मलाई त यो सबै कारण रोजगारी यहाँ देशमा चाहिँ उपयुक्त खालको रोजगारी नभएर नै हो जस्तो लाग्छ। अब हामी औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले यसको लागि भरमग्दो प्रयास गरेको छ। अब भनिहालेँ जति पनि 10वटा औद्योगिक क्षेत्र छन् त्यसभित्र चाहिँ हाम्रो ठाउँ छैन, त्योभन्दा बाहिर गएर भए पनि उद्योग स्थापना गर्नको लागि पूर्वाधारहरू चाहिँ हामीले तयार गरिदिने त्यो काम चाहिँ अहिले 5वटा औद्योगिक क्षेत्रबाट भइरहेको छ। अब यही सालै गर्ने भनिएको थियो हाम्रो मयुरधाममा, यो नेपाल सरकारबाट बजेट पनि छुट्याइसकेको छ जस्तो लाग्छ। त्यो एउटा मात्रै भयो भने पनि हाम्रो लगभग चाहिँ
औद्योगिक क्षेत्रको उद्देश्य चाहिँ बाँझो जमिन छ जोतेर आफ्नो उत्पादन गरेर गरी खाऊ, यो जमिन चाहिँ उपलब्ध गराइदिन्छु, अन्य कुरा हलो कोदालो के के उपलब्ध गराउनुपर्छ आफै जुटाएर गर भन्ने हो।
होइन, जमिन मात्रै दिएर त हुँदैन, जमिन मात्रै दिएर त उद्योगलाई हुँदैन, किनभने त्यसलाई चाहिँ बाटो बनाइदिनु पर्यो, उद्योगको कम्पाउन्डसँग ढल बनाइदिनु पर्यो, सुरक्षाको प्रत्याभूति गरिदिनु पर्यो। अब भनिहालेँ नि, अब त्यो विद्युत सिस्टम चाहिँ विद्युत प्राधिकरणमा कति पहल गरेर हामीले लाइन लिनुपर्छ, त्यो लाइन डिस्ट्रिब्युसन गरिदिनु पर्यो, त्यहाँ त धेरै काम हुन्छ। जमिन मात्रै दिएर त उद्योग आएर प्रवर्धन हुन सक्दैन।
भाँडो मात्रै बसाल दिएर भएन, ग्यास चुलो पाइप होइन, पकाउने ठाउँ, दाल भात पन्यु डाडु पन्यु सबै व्यवस्थापन गरिदिएर लु सुरु गर भन्नु पर्यो।
भएन भएन। हो, पकाउने ठाउँ अनि सबै हो।
आइदिनु भयो धेरै टाढाबाट, भक्तपुर बेसीबाट आउनुभयो होइन, आइदिनु भयो हाम्रो गाउँमा, यहाँलाई एकदम धेरै धेरै धन्यवाद छ। जाँदा जाँदै केही छ औद्योगिक क्षेत्रभित्रका केही कुराहरू, थोरै उद्योगी व्यवसायीलाई दिनुपर्ने केही कुरा?
अब औद्योगिक क्षेत्र भनिहालेँ, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड चाहिँ उद्योगको सेवा उद्योगलाई टेवा भन्ने मूल मन्त्रका साथ चाहिँ अगाडि बढेको छ। अब यो अहिले यो प्रतिस्पर्धाको जमाना, संस्था पनि आफू टिक्नुपर्छ। त्यसले गर्दा हामीले चाहिँ एउटा प्रवर्धनको भाडा लिएका छौँ होइन, त्यो भाडा चाहिँ उहाँले उद्योगपतिहरूले तिर दिएर हामी उद्योग चाहिँ फलोस् फुलोस् भन्ने हाम्रो मन्त्र छ है। औद्योगिक व्यवसायमा यही सन्देश जाओस् भनेर म चाहिँ।
भन्न चाहन्छु। हस्, धन्यवाद। आज हामीसँग भक्तपुर औद्योगिक क्षेत्रका शाखा कार्यालयका प्रमुख गोपाल भण्डारी, हामीले उद्योग कल कारखाना यो देशलाई समृद्ध बनाउने कुराकानी गऱ्यौँ। अर्को बसाइमा हामी यसरी नै हाम्रो गाउँ के कसरी समृद्ध हुन सक्छ यो विषयमा कुराकानी जोड्दै जाउँला। आजको बसाइबाट म सूर्य भण्डारी पनि बिदा भएँ। हस्त, नमस्कार।